संघीय संसदका दुवै सदनको बैठक आज बस्दै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल हुने। मुख्य सचिव र सचिव समेतको दबावले संघीय निजामती विधेयकमा अवकाशको उमेर कार्यान्वयन विधिमा सहमति हुन सकेन। आगामी वर्षको बजेटमा चेम्बरको करेक्सन, सरकारलाई 101 बुँदे सुझाव। अर्घाखाँचीको गोखुङ्गामा निशुल्क मुटु परीक्षण शिविर सम्पन्न, 150 जनाले सेवा लिए। बुद्ध जन्मभूमि लुम्बिनी सम्पूर्ण नेपालीको गौरवको केन्द्र भएको लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। रोल्पामा जीवन बीमाको रकम हिनामिना गरेको आरोपमा एकजना पक्राउ। र 19 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपालले आज भारतसँग खेल्दै 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने न्युजिल्यान्डको प्रस्ताव। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित विकास बहस र संचारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँचीले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौँ स्थानीय खबरका प्रसङ्गहरूबाट। अर्घाखाँचीको मालारानी गाउँपालिका 9 गोखुङ्गामा हिजो एक दिने निशुल्क मुटु परीक्षण स्वास्थ्य शिविर सम्पन्न भएको छ। नेपाल हृदय रोग निवारण प्रतिष्ठान अर्घाखाँची शाखाले एक दिने शिविर सञ्चालन गरेको हो। मुटु रोगीको पहिचान गरी उनीहरूको उपचार सेवामा पहुँच बढाउने उद्देश्यका साथ ग्रामीण क्षेत्रमा शिविर सञ्चालन गरी सेवा प्रदान गरिएको प्रतिष्ठानका अध्यक्ष कृष्ण प्रसाद भूषालले बताउनुभयो। उहाँका अनुसार शिविरमा 12 देखि 80 वर्ष उमेर समूहका 150 जना सर्वसाधारणले सेवा लिएका छन्, जसमा 40 जनाको इसिजी र 120 जनाको सुगर परीक्षणसँगै निशुल्क औषधि वितरण गरिएको अध्यक्ष भूषालको भनाइ छ। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रदीप जङ केसी र जनरल फिजिसियन डाक्टर अशोक कुमार शाहबाट चेक जाँच गरिएको शिविरमा 4 जनाको मुटुको भल्भको गडबडी, मुटु सुन्निएको र मुटुको चालमा गडबडीसँगै 31 जनामा उच्च रक्तचापको समस्या देखिएको डाक्टर द्वय केसी र शाहले बताउनुभयो। नियमित स्वास्थ्य परीक्षण, स्वस्थकर बानी व्यवहार र खानपानमा विशेष सावधानी अपनाएमा मुटु रोग लगायत विभिन्न खाले रोगबाट बच्न सकिने भन्दै डाक्टरहरूले स्वस्थकर जीवन जिउन आम नागरिकलाई आग्रह समेत गर्नुभएको छ। शिविरको उद्घाटन गर्दै मालरानी गाउँपालिकाका अध्यक्ष दलबहादुर भट्टराईले मुटुलाई स्वस्थ राख्न आहार विहारसँगै दैनिक रूपमा शारीरिक व्यायाम गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। अध्यक्ष भट्टराईले काम गरेर मुटुलाई स्वस्थ राख्न सकिने भन्दै शारीरिक क्रियाकलापलाई बढाउन आह्वान समेत गर्नुभयो। शिविरमा आयोजक संस्थाको तर्फबाट प्रतिष्ठानका अध्यक्ष कृष्ण प्रसाद भूषाल, सचिव मेनुका पौडेल र कविता भूषालले सहजीकरण गर्नुभएको थियो। शिविरको उद्घाटन सत्रमा मालरानी गाउँपालिका उपाध्यक्ष दिपा पोखरेल, मालरानी 9 का वडा अध्यक्ष महेन्द्र बाबु खनाल, सूर्य माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पदम छेत्री, पत्रकार श्याम घिमिरे लगायतको सहभागिता रहेको थियो। आफ्नै घर आँगनमा स्वास्थ्य शिविरमा चेक जाँच गराउन पाउँदा खुसी लागेको नागरिकको प्रतिक्रिया छ। पछिल्लो समय नेपालमा नसर्ने रोग प्रमुख स्वास्थ्य समस्याको रूपमा देखिएको छ, जसमध्ये मुटु रोग पनि एक रहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बुद्ध जन्मभूमि लुम्बिनी सम्पूर्ण नेपालीको गौरवको केन्द्र भएको बताउनु भएको छ। 2569औं बुद्ध जयन्तीको अवसरमा हिजो आयोजित कार्यक्रममा बोल्दै मुख्यमन्त्री आचार्यले प्रदेशवासीसँगै सम्पूर्ण नेपाली जनताको सक्रिय सहभागिता र सहकार्यमा मात्र लुम्बिनीको दीर्घकालीन र दिगो विकास सम्भव हुने विश्वास व्यक्त गर्नुभयो। भगवान बुद्धका उपदेशहरूबाट प्रेरणा लिएर सामाजिक सद्भाव, सहिष्णुता, एकता र समर्पणको भावना फैलाउन समेत उहाँले आग्रह गर्नुभएको छ। लुम्बिनीलाई अन्तर्राष्ट्रिय धार्मिक पर्यटनको केन्द्र बनाउने उद्देश्यका साथ प्रदेश सरकार अगाडि बढिरहेको समेत उहाँले उल्लेख गर्नुभयो। गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई केन्द्रबिन्दुमा राखेर कपिलवस्तु, रूपन्देही र नवलपरासी जिल्लालाई समेटेर बुद्ध सर्किट निर्माण गर्ने र समग्र 12 जिल्लालाई समेट्ने लुम्बिनी पर्यटन सर्किटको अवधारणालाई कार्यान्वयन गर्ने सङ्कल्प गरिएको उहाँले बताउनुभयो। लुम्बिनीको समग्र विकासका लागि तयार पारिएको गुरु योजनाको प्रभावकारी कार्यान्वयनमा ध्यान केन्द्रित छ, मुख्यमन्त्री आचार्यले भन्नुभएको छ। बुद्धले प्रतिपादन गर्नुभएको अहिंसा, सदाचार र शान्तिको मार्गदर्शनले व्यक्ति, समाज र राष्ट्रसँगै विश्वकै कल्याणमा सकारात्मक प्रभाव पार्ने उहाँले बताउनुभयो। लुम्बिनीको पूर्वाधार, पहुँच, पर्यटन प्रवर्धन र विश्व समुदायसँगको सहकार्यका माध्यमबाट लुम्बिनीलाई विश्वस्तरीय गन्तव्य स्थल बनाउन तीव्र प्रयास भइरहेको पनि मुख्यमन्त्री आचार्यले बताउनुभयो। खबरमा उल्लेख गरिएको छ। प्युठानको गौमुखी गाउँपालिका 1 अर्खा पिपल डाँडामा लुम्बिनी प्रदेशकै अग्लो शिवको मूर्ति स्थापना गरिएको छ। 36 फिट अग्लो र 12 मिटर चौडाइको यो मूर्ति करिब 2 टन तौलको ढुङ्गाबाट निर्माण गरिएको हो। शिवमूर्तिको उद्घाटन लुम्बिनी प्रदेश सरकारको सहकारी विकास एवं खानेपानी मन्त्री सरोज थापाले गर्नुभयो। तामेश्वर महादेव शिवालय पर्यटन विकास समितिको पहलमा निर्मित मूर्तिको लागत 36,47,049 रुपियाँ रहेको समितिका अध्यक्ष तेजु गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार धार्मिक तथा सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण गौमुखी क्षेत्रमा यो मूर्ति स्थापनाले प्रदेशको धार्मिक पर्यटन प्रवर्धनमा ठूलो योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको छ, खबरमा भनिएको छ। समितिका कोषाध्यक्ष बेले गिरीले मूर्ति काँस्की पोखराबाट ल्याएर अर्खामा स्थापना गरिएको जानकारी दिनुभएको छ। कार्यक्रममा मूर्ति निर्माणमा 1 लाख रुपियाँभन्दा बढी सहयोग गर्ने दाताहरूलाई पञ्चेबाजासहित सम्मान गरिएको बताइएको छ। रोल्पामा जीवन बीमाको रकम हिनामिना गरेको आरोपमा एकजना पक्राउ परेका छन्। बिमितबाट पैसा लिने तर बीमा कम्पनीको सफ्टवेयर बीमाङ्क रकम अद्यावधिक नगरेको आरोपमा सल्यानको शारदा नगरपालिका 4 का गणेश पहाडीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। पहाडीले रोल्पाको होलेरी स्थित हिमालयन लाइफ इन्सुरेन्स कम्पनीको उपशाखा कार्यालयको अपरेसन सपोर्ट पदमा कार्यरत हुँदा बिमितबाट बीमा रकम बुझ्ने तर कम्पनीको सफ्टवेयरमा अद्यावधिक नगरिदिने गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक विजय चापागाईले बताउनुभयो। आफू खुसी 56 जना बिमितको 18,67,701 रुपियाँ हिनामिना गरेको प्रहरीको आरोप छ। पहाडीमाथि अनुसन्धान अगाडि बढाइएको छ। पक्राउ परेका पहाडी दाङको घोराई स्थित हिमालयन लाइफ इन्सुरेन्स लुम्बिनी उप प्रादेशिक कार्यालयमा कार्यरत रहेका थिए। रुकुम पश्चिमको सानी भेरी गाउँपालिका 10 तिमिलेमा स्कर्पियो दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। हिजो दिउँसो दाङबाट कुलपूजा गर्न रुकुम पश्चिम पुगेर फर्किने क्रममा लु प्र 02 001 च 0177 नम्बरको स्कर्पियो दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार दुर्घटनामा परेर सानी भेरी गाउँपालिका 10 घर भई हाल दाङको तुलसीपुरमा बस्दै आउनुभएका 50 वर्षीय नरबहादुर ओली र उहाँको श्रीमती 44 वर्षीय लीला ओलीको मृत्यु भएको हो। नरबहादुरको घटनास्थलमै मृत्यु भएको हो भने उहाँको श्रीमतीको उपचारको लागि चौरजहारी अस्पताल लगिएपछि चिकित्सकले मृत घोषणा गरेका हुन्। दुर्घटनामा परेका अन्य दुईजना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा मृतक ओलीको माइती आमा 60 वर्षीय रुद्री ओली र चालक दाङको तुलसीपुर उपमहानगरपालिका 7 बस्ने 44 वर्षीय लीलामणि भण्डारी रहेको प्रहरीले जनाएको छ। उहाँहरूलाई उपचारको लागि अहिले चौरजारी अस्पतालमा लगिएको छ। घटनाको बारेमा अनुसन्धान भइरहेको र प्रारम्भिक अनुसन्धानको क्रममा ब्रेक फेल भएर दुर्घटना भएको बताइएको छ। गाडी सडकबाट झन्डै 500 मिटर तल खसेको प्रहरीले जनाएको छ। स्थानीय खबरका प्रसङ्गपछि अर्घाखाँची हालचालमा अब सुनौ राष्ट्रिय खबर। आवासीय चिकित्सकसँग भएका समझदारी कार्यान्वयनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले एक कार्यदलको गठन गर्नुभएको छ। गत वैशाख 20 गते मन्त्री पौडेलको उपस्थितिमा आवासीय चिकित्सकको सेवा सुविधा तय गर्नको लागि भएको समझदारी अनुसार आवासीय चिकित्सकको ड्युटी our, बिदा तथा अतिरिक्त सुविधा लगायतका विषयमा सुझाव दिन कार्यदल गठन गर्ने सहमति भएको थियो। सोही अनुसार सुझाव दिनको लागि भन्दै मन्त्री पौडेलले स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर टङ्क बराकोटीको संयोजकत्वमा कार्यदलको गठन गर्नुभएको हो। समितिका सदस्यहरूमा चिकित्सा शिक्षा आयोगका योजना समन्वय तथा प्राज्ञिक उन्नयन निर्देशक प्राध्यापक डाक्टर सुजन बाबु मरहट्टा, यसैगरी त्रिवि चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर मोहन शर्मा, मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेल सदस्यको रूपमा रहनु भएको छ। यसैगरी मन्त्रालयको प्रशासन महाशाखा प्रमुख ऋषिराज आचार्य, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका रेक्टर प्राध्यापक डाक्टर लोचन कार्की, काठमाडौँ विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर मनोज हुमागाई, निजी मेडिकल कलेजका तर्फबाट डाक्टर सुमेश मिश्र सदस्य तथा मन्त्रालयको अधिकृत डाक्टर सुनिता लम्साल पनि सदस्य सचिवको रूपमा रहनु भएको छ। कार्यदललाई आवासीय चिकित्सकको बिदा, ड्युटी our तथा अतिरिक्त सुविधा लगायतका विषयमा वर्तमान अवस्थाको मूल्याङ्कन गर्ने कार्य आदेश दिएको छ। यसैगरी यो सम्बन्धमा अन्तर्राष्ट्रिय अभ्यासहरूसँग तुलना गर्न र सुधारका लागि कार्यान्वयन योग्य सिफारिसहरू तयार पार्न पनि कार्यदललाई कार्य आदेश दिइएको छ। कार्यदललाई 2 साताभित्रमा प्रतिवेदन मन्त्रालयलाई दिन भनिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। संघीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक अहिले बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक अपराह्न 1:15 बजे बस्ने गरी तय भएको हो। बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल हुने सम्भावित कार्यसूची तय गरिएको छ। संघीय संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेका अनुसार दुवै सदनको बैठकमा आगामी आर्थिक वर्ष 82-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक सभामा छलफल प्रारम्भ हुने सम्भावित कार्यसूची रहेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यही वैशाख 28 गते विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नु भएकोमा सोही दिन सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित समेत गरिसकेको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा अवकाशको उमेर कार्यान्वयनबारे प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सहमति जुट्न सकिरहेको छैन। अवकाशको उमेर 58बाट 60 वर्ष पुर्याएपछि कार्यान्वयन गर्ने विधिमा सहमति हुन नसकेको र समितिमा मतभेद देखिएको हो। कार्यान्वयनको विधिमा मुख्य सचिव एकनारायण अर्याल तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सँगै ठूला मन्त्रालयमा कार्यरत सचिव र सहसचिवहरूले समेत विधेयकमा आफ्नो स्वार्थ अनुसारका प्रावधान राख्न शीर्ष नेताहरू मार्फत दबाब दिएपछि सहमति जुट्न नसकेको समितिका सदस्यहरूले बताएका छन्। विधेयकमा लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले दिएको लिखित सुझावका आधारमा संघीय निजामती कर्मचारीको अवकाश उमेर 58बाट 60 वर्ष बनाउने व्याख्या गर्न लागि छ। त्यसको कार्यान्वयन भने एकै पटक नगरी 3 पटक गरेर गर्ने व्यवस्था गर्न लागेपछि मुख्य सचिव अर्याल सहितका शीर्ष नेताहरूसम्म पहुँच रहेका सचिवहरूले त्यसो नगरी एकै पटक गर्न दबाब दिएका हुन्। समितिले विधेयकको मस्यौदामा कार्यान्वयन सुरुमा 6 महिना, त्यसपछि 1 वर्ष र त्यसपछि 6 महिना गरी 2 वर्ष थप अवधि कार्यान्वयन गर्नुपर्ने प्रस्ताव गरिएको छ। त्यो सँगै निजामती सेवा विधेयकको बुँदा नम्बर 41मा रहेको कुलिङ पिरियडबारे पनि सहमति हुन सकेको छैन। संघका निजामती कर्मचारीले माथिल्लो तहबाट अवकाश पाएपछि संवैधानिक, कूटनीतिक र राजनीतिक पदमा नियुक्ति खान कुलिङ पिरियड 2 वर्ष राख्ने कि 1 वर्ष राख्ने भन्नेमा सत्तारूढ दल एमाले र काङ्ग्रेस बीचमै मत एकता हुन सकेको छैन। काङ्ग्रेस 2 वर्ष राख्नुपर्ने र एमाले 1 वर्ष राख्नुपर्ने अडानमा रहेका छन्। अर्घाखाँची हालचालमा अब आर्थिक खबर। नेपाल चेम्बर अफ कमर्सले आउँदो आर्थिक वर्षको बजेटबारे सरकारलाई 101 बुँदे सुझाव पेश गरेको छ। सिंहदरबारमा हिजो आयोजित एक कार्यक्रमको बीच चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल समक्ष सुझाव पेश गर्नुभएको हो। अध्यक्ष अग्रवालले कृषि, पर्यटन, ऊर्जा क्षेत्रको विकास, रोजगारी सिर्जना, व्यावसायिक र औद्योगिक लगानीको वातावरण तथा उत्पादन वृद्धिलाई पहिलो प्राथमिकतामा राखेर सरकारले बजेट निर्माण गर्नुपर्ने बताउनुभयो। सरकारले लिएको आर्थिक वर्षको लक्ष्य पूरा गर्न नीतिगत स्थायित्वका साथै वास्तविक कर तथा राजस्वको स्रोत परिचालनबाट एवं प्रतिबद्धता प्राप्त वैदेशिक सहायताका आधारमा यथार्थपरक बजेट ल्याउनु पर्ने चेम्बर अफ कमर्सले माग राखेको छ, खबरमा उल्लेख छ।
अब मौसम सम्बन्धी खबरको प्रसंग। अहिले देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव कायम रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यसका साथै अरब सागरबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ, जसको प्रभावले अहिले देशको पहाडी भूभागमा मौसम आंशिकदेखि साधारणतया बदलिरहेको छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा मौसम आंशिकदेखि साधारणतया बदली हुनेछ। बाँकी भूभागको मौसम सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थान, बाँकी पहाडी भूभागका एक दुई स्थानमा आज दिउँसो चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा आज दिउँसो हल्का वर्षासहित हिमपातको पनि सम्भावना छ। हिजो देशका केही ठाउँमा भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार गुल्मी, स्याङ्जा, काभ्रे पलाञ्चोकका केही क्षेत्रमा हिजो भारी मात्रामा वर्षा भएको हो। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू, बाँकी पहाडी भूभागका एक दुई स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम खालको वर्षा अहिले पनि भइरहेको, जसका कारण हुन सक्ने असरबाट बच्नको लागि आवश्यक सतर्कता अपनाउनुहोला। अब सुनौ यो पनि एउटा खबरको प्रसंग। बर्दियाको राजापुर नगरपालिका 7 मा पर्ने शङ्खरपुर गाउँमा एउटा अनौठो मन्दिर छ, जहाँ 100 वर्षभन्दा पुरानो पिपलको कापमा भएको दुर्लभ प्राचीन शिव मन्दिर संरक्षणको पर्खाइमा छ। करिब 100 वर्ष अगाडि उक्त स्थानमा सामान्य रूपमा शिवको मूर्ति राखेर पूजा गर्ने गरिएको त्यस स्थानमा पिपलको रुख उम्रिएको बताइन्छ। पिपलको रुखलाई नष्ट गर्न मन्दिर स्थापना गर्ने पुजारीदेखि सबैले कोसिस गरे। पिपल काटेर धेरैपल्ट फ्याँकियो भने कतिपटक त्यसलाई निर्मूल पार्न तेजाब समेत हालेर आगो लगाइयो, तर पिपललाई त्यहाँबाट निर्मूल पार्न सकिएन। यहाँसम्म कि त्यस पिपललाई निर्मूल पार्न गोबरको गुइठा लगाएर आगो लगाउँदा समेत पिपल निर्मूल नभएपछि अहिले त्यस मन्दिरलाई पिपल मन्दिर भन्ने गरिएको छ। पटक पटक उम्रिएको पिपलको रुख नष्ट गर्न खोज्दा नभएपछि शिवको दर्शन गर्न पुगेका एक साधुले जति गरे पनि पिपल त्यस स्थानमा निर्मूल नहुने बताउनुभयो। बिस्तारै पिपल ठुलो हुँदै वरिपरिबाट मन्दिरलाई छोप्यो र अहिले पिपलको बीच भागमा एउटा ढुङ्गा राखेर त्यसबाट भक्तजन जाने गरेको स्थानीयको भनाइ छ। सुरुमा मन्दिरको स्थापना मुन्नालाल यादवले गर्नुभएको जानकारहरूले बताउँछन्। सुरुमा मेरो श्रीमान मुन्नालाल यादवले शिवको मूर्ति राखेर पूजा गर्न सुरु गर्नुभयो। यादवको श्रीमती चुन्नी देवीले भन्नुभयो, श्रीमानको मृत्युपछि 55 वर्षदेखि मैले नै मन्दिरमा पूजा गर्ने गरेकी छु। उहाँले नगरपालिकाभित्र रहेका मठ मन्दिरको संरक्षण स्थानीय सरकारले गर्नुपर्ने बताउनु भएको छ। चुन्नी देवीका छोरा ओम प्रकाश यादवले मन्दिर निर्माणका लागि आफूहरूले निजी जमिन दिँदा समेत निर्माण सम्पन्न नभएको गुनासो सुनाउनु भएको छ। उक्त स्थानमा साउनमा अत्यधिक भिड हुने गरेको छ। राजापुर नगरपालिका 7 गोडिया टोलका स्थानीय सागर परियारले प्राय सोमबार सहित विशेष पर्वको दिनमा भक्तजनको भिड लाग्ने गरेको जानकारी दिनुभएको छ। अर्घाखाँची हालचालमा अब सुनौ खेल खबर। थाइल्यान्डको एसियन इन्स्टिच्युट टेक्नोलोजी मैदानमा आज महिला टी20 विश्वकप एसिया छनौटको खेलमा आज नेपाल र हङकङ खेल्दैछन्। यो खेल थाइल्यान्डको एसियन इन्स्टिच्युट टेक्नोलोजी मैदानमा दिउँसो 12:15 बजेबाट सुरु हुनेछ। यसअगाडि लिग चरणको दोस्रो खेलमा नेपालले बहराइनलाई 9 विकेटले हराएको छ। यो खेल वर्षाका कारण 5 ओभरमा भएको थियो। नेपाल र हङकङको पहिलो खेल भने वर्षाका कारण रद्द भयो। नेपालले बिहिबार फेरि बहराइनसँग खेल्ने तालिका छ। एसिया छनौटमा नेपालसँगै आयोजक Thailand, Bhutan, Kuwait, Qatar, Malaysia, Hong Kong, Bahrain र युएईको सहभागिता रहेको छ। नेपाल रहेको सीमा बहराइन र हङकङ छन्। समूहका दुई टोलीले एक आपसमा समान 2-2 खेल खेलेपछि शीर्ष टोली अर्को चरणमा पुग्नेछ। तिनै समूहको शीर्ष टोलीले सुपर 3 मा प्रतिस्पर्धा गरेपछि शीर्ष दुई टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। खेलकै अर्को प्रसङ्ग पनि हामीसँग छ। 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपाल आज भारतसँग खेल्दैछ। खेल भारतको गोल्डेन जुब्ली रङ्गशालामा नेपाली समयअनुसार बेलुका 7:45 बजेबाट सुरु हुनेछ। समूह बीबाट नेपाल र भारत यसअगाडि नै सेमिफाइनल पुगेका छन्। आजको विजेता टोली समूह विजेता बन्नेछ। अस्ति भएको खेलमा नेपालले श्रीलङ्कालाई 5-0 गोलले हरायो। यस्तै पहिलो खेलमा भारतले श्रीलङ्कालाई 8 गोलले हरायो। नेपाल र भारतसँग पराजित श्रीलङ्का बाहिरिएको छ। च्याम्पियनसिपमा दक्षिण एसियाको पाकिस्तान बाहेक 6वटा देश सहभागी छन्। समूह एमा मालदिप्स, भुटान र बङ्गलादेश रहेका छन्। प्रतियोगिता आउँदो जेठ 4 गतेसम्म चल्ने आयोजकले जानकारी दिएको छ। अब विदेश। न्युजिल्यान्डले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने प्रस्ताव गरेको छ। प्रधानमन्त्री क्रिस्टोफर लक्सनले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालबाट प्रतिबन्ध लगाउने प्रस्ताव अब न्युजिल्यान्ड सरकारको औपचारिक कार्यक्रमको हिस्सा भएको पुष्टि गर्नुभएको ब्लुमबर्गलाई उद्धृत गर्दै बिजनेस स्ट्यान्डर्डले लेखेको छ। सरकारको यो कदमले कानुन बन्ने सम्भावनालाई बढाएको छ। यसका लागि शिक्षा मन्त्री एरिका स्ट्यानफोर्डले सरकारको प्रयासको नेतृत्व गर्ने प्रधानमन्त्री लक्सनले पत्रकार सम्मेलनमा बताउनुभयो। 16 वर्ष मुनिका बालबालिकाहरूलाई सामाजिक सञ्जालको पहुँचबाट प्रतिबन्ध गर्नाले उनीहरूलाई धम्की, हानिकारक सामग्री र लतबाट जोगाउन मद्दत गर्ने उहाँको भनाइ छ। न्युजिल्यान्डको 3 दलीय गठबन्धन सरकारको नेतृत्व गर्ने नेसनल पार्टीले उमेर हदबन्दी लागू गर्ने उद्देश्यले सदस्य विधेयक पहिले नै पेश गरिसकेको छ। यो प्रस्तावले समर्थन पाएमा सन् 2026 मा हुने आम चुनाव अगाडि कानुन लागू गर्न सकिने शिक्षा मन्त्री स्ट्यानफोर्डले रेडियो न्युजिल्यान्डसँगको कुराकानीमा बताउनुभयो। यसअगाडि अस्ट्रेलियाले गएको वर्ष 16 वर्ष मुनिका बालबालिकाहरूलाई फेसबुक, इन्स्टाग्राम, स्न्यापच्याट र टिकटक जस्ता सामाजिक सञ्जाल प्लेटफर्महरूमा खाता बनाउन प्रतिबन्ध लगाउने कानुन पारित गरिसकेको छ। बेलायत, EU राष्ट्र, क्यानाडा र धेरै अमेरिकी राज्यहरूसहित अन्य देशहरूले पनि यस्तै उपायहरूको मूल्याङ्कन गरिरहेका छन्। हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा छौँ। अब केही खबर संक्षेपमा। काभ्रेको पनौतीमा हिजो भीषण वर्षा भएको छ। गत वर्षको असौजमा जस्तै ठूलो पानी पर्दा पनौती नगरपालिका 3, 5, 6, 4, 7, 8, 9 र 10 मा ठूलो क्षति पुगेको छ। कुलोले बगाउँदा पनौती नगरपालिका 5 स्थित सुब्बा गाउँकी 28 वर्षीय रेणुका गिरी बेपत्ता हुनुभएको छ। माओवादी केन्द्रको मध्य पहाडी लोकमार्ग केन्द्रित जनजागरण अभियान अन्तर्गत पोखरामा जेठ 10 गते जनसभा गर्ने तयारी रहेको छ। जेठ 2 गते बैतडीको पाटनमा सुरु हुने अभियान जेठ 8 गते लुम्बिनी प्रदेशको पूर्वी रुकुम हुँदै गण्डकी प्रदेशको बागलुङ प्रवेश गर्ने उक्त पार्टीले जानकारी गराएको छ। पूर्व पश्चिम राजमार्गको नवलपरासी र बीपी राजमार्गको काभ्रे पलाञ्चोकमा सडक अवरुद्ध भएको छ। गैराती नवलपरासीको कावासती दुम्कीबास सडकको बीचमा पर्ने चोरमारा पुल भाँसिएपछि पूर्व पश्चिम राजमार्गमा यातायात ठप्प भएको हो। ठूलो ट्रक पार गर्ने क्रममा पुल भाँसिएको प्रहरीले जनाएको छ। र कञ्चनजङ्घा हिमाल आरोहणका क्रममा एक फ्रान्सेली नागरिकको मृत्यु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट अनुमति प्राप्त गरी आरोहणमा गएका दुई फ्रान्सेली नागरिकमध्ये 63 वर्षीय मार्गेटा मोरिङको मृत्यु भएको हो। खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल हुने मुख्य सचिव र सचिव समेतको दबावले संघीय निजामती विधेयकमा अवकाशको उमेर कार्यान्वयन विधिमा सहमति हुन सकेन। आगामी वर्षको बजेटमा चेम्बरको करेक्सन, सरकारलाई 101 बुँदे सुझाव। अर्घाखाँचीको गोखुङ्गामा निशुल्क मुटु परीक्षण शिविर सम्पन्न, 150 जनाले सेवा लिए। बुद्ध जन्मभूमि लुम्बिनी सम्पूर्ण नेपालीको गौरवको केन्द्र भएको लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। रोल्पामा जीवन बीमाको रकम हिनामिना गरेको आरोपमा एकजना पक्राउ।
र 19 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपालले आज भारतसँग खेल्दै 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने न्युजिल्यान्डको प्रस्ताव। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि विकास, बहस र सञ्चारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँची सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
हाम्रो रेडियो समावेशी रेडियो, सामुदायिक रेडियो, रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज। होइन, खाना र लगाउन त मिठो र राम्रो खोज्छौँ, तर आफ्नो भविष्य निर्माणको लागि के गर्ने होला भनेर कहिले पनि चिन्तित हुँदैनौँ। आखिर किन यस्तो भयौँ हामी?
दाइला के भयो र एक्लै भुनभुन गर्नु भएको छ?
के हुनु नि भाइ, अब कसरी आफ्नो भविष्य राम्रो बनाउने होला भनेर सोच्दै बसेको नि भाइ।
अब केही चिन्ता नलिनु दाजु, तपाईँले भनेको समस्याको समाधान एकै ठाउँबाट हुन्छ नि।
ए हो र भाइ, त्यस्तो ठाउँ कहाँ छ बताइदिउ न मलाई पनि।
त्यही क्या आइडिलिङ कम्प्युटर सप्लायर्स एन्ड ट्रेनिङ सेन्टरमा जाने, सिपसँगै आफ्नो भविष्य पनि निर्माण गर्ने।
हजुर, आधुनिक प्रविधिलाई मध्यनजर गर्दै विगत 15 वर्षदेखि विभिन्न शिक्षण पेसामा समर्पित IT link computer अब नयाँ व्यवस्थापन सहित तपाईँको सेवामा।
हाम्रा सेवाहरू computer basic to diploma course,
special hardware and networking course,
basic and advance account package, Tally,
computer, laptop, printer र फोटोकपी मर्मतसँगै सीसी क्यामेरा जडान सम्बन्धी कोर्सको व्यवस्था,
email, internet, photocopy, typing, printing, online form and many more.
Computer इन्जिनियरिङका विद्यार्थीहरूलाई ओजेटीको व्यवस्था। एसई र +2 पछिको खाली समयमा के गर्ने भन्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्।
ग्रुपमा आउने विद्यार्थीका लागि 35% सम्म छुट र अति विपन्न विद्यार्थीका लागि निशुल्क अध्यापन गराइने।
अनि यता सुन्नुहोस् त, हामी कहाँ फ्री मेडिटेसन क्लास पनि सञ्चालन भइरहेको छ है।
आइटिलिङ computer suppliers and training centre, Sandhikharka 2, Bhaktitol, Pragati Bazaar, Arghakhanchi.
व्यवस्थापक विष्णु प्रसाद भूषाल, सम्पर्क नम्बर 9857063517 र 9861806702।